वास्तविकता चाहिँ अब त्यहाँ चाहिँ एक करोड चाहिँ एउटै मान्छेलाई बढी फोकस गरेर जो अनलाइनमा चाहिँ न्युज आएको छ नि, त्यो एउटै मान्छेलाई फोकस गरेर पटक पटक नेगेटिभ मात्रै चिजको चाहिँ आएको मैले पनि देखेँ होइन।
हजुर। हजुर।
अनि अर्को के हुन्छ भने अब समाजमा सबै मान्छे चाहिँ सही हिसाबमा चाहिँ सकारात्मक हुन्छन् भन्ने चिजै हुँदैन।
हजुर।
अब त्यतिखेर तत्कालको आवश्यकता मान्छेलाई पालकै अभाव भइरहेको बेलामा हामीले त साउनको 27 गते त त्यो बस्ती बनाएरै हस्तान्तरण गरेका थियौँ, जब वैशाखको 12 गते भुइँचालो गएको हो।
हजुर।
लगभग लगभग 2 वर्ष बित्न आँटिसक्यो होइन।
हजुर।
अनि जो दिदीको त्यो आएको छ 22, त्यो दिदीको त्यहाँ जग्गा होइन, उहाँ जेठाजुको जग्गामा उहाँ बसिरहनु भएको र सबैजना चाहिँ त्यो एकजना उहाँ त्यो दिदीकै छोराको बाइट्स लिएको रहेछ त्यो भाइ जो हुनुहुन्छ नि, त्यो उहाँ हामीले बस्ती बनाउँदाखेरि हामी त्यतिखेर खट्दाखेरि चाहिँ त्यो भाइ हुनुहुन्न थियो, उहाँ भर्खर विदेशबाट आउनुभएको होइन।
हजुर। हजुर। हजुर।
अनि जसको चाहिँ राम्रो हिसाबमा बोलेका बस्तीका त अन्य मान्छे पनि त छन् नि, जम्मा 3जनाको मात्रै बाइट छ। अनि जो जसले राम्रो बोले त्यो कुनै पनि हालिएको रहन्छ।
हजुर।
अनि जुन च्यानलबाट हालिएको छ यही मात्रै हाल्नका लागि खोलिएको जस्तो लाग्छ, कुनै भिडियोहरू पनि छैन त्यहाँ होइन, तपाईँहरूले पनि हेर्नुभयो होला।
हजुर। हजुर।
अनि अर्को जो लास्टमा बोल्ने छन् त्यो त्यतिखेरको त्यो पहरी बस्तीको अध्यक्ष नै तिनी हुन्, श्याम पहरी भन्ने।
हजुर।
त्यतिखेर तपाईँहरू पनि सबैलाई थाहा भएको थियो होला श्याम पहरी।
एकदम।
उनी बस्ती हस्तान्तरण पश्चात पहिला पनि रक्सी खान्थे अरे, हाम्रो कहाँ हामी गइसकेपछि उनी एकदमै राम्रो मान्छे, एकदमै असल मान्छे थियो। त्यो पछाडि रेगुलर चाहिँ उनी मदिरा खाएर अहिले पनि त्यो भिडियोमा हेर्नु सबै रक्सी खाएको मान्छेको मात्रै बाहिर हालिएको छ त्यहाँ एउटा कुरा होइन।
हजुर। अहिले त्यो भिडियोमा पनि रक्सी खाए जस्तो छ।
अनि अर्को के भन्दाखेरि हामीले त्यो बस्तीको दिगो संरक्षण हुनका लागि अस्ति भर्खर गएर पनि हामीले चाहिँ रिमेन्टेन त्यहाँबाट चाहिँ त्यो बिचमा सिरक दसना त्यो घरभित्र सबै चाहिँ जे जे खानेकुरा भाँडादेखि लिएर उड्ने ओछ्याउनेदेखि लिएर सबै हामीले चाहिँ अरू अरूलाई सहायता गरिदिने भनेर लिएर गएर ग्यास चुलोदेखि ग्यास जे छ त्यो सबै चिज हामीले नै प्रोभाइड गरेका हौँ। र अब यो संरक्षण नहुने भयो, यिनीहरू कहिल्यै नसुध्रिने भए भनेर चाहिँ त्यही हो जो मदिरा खाएका छन् ती श्यामपरी, उनको छोरो कान्छो छोरोलाई अहिले हामीले महोत्तरीको बस्ती बनाइरहँदाखेरि महोत्तरीको स्कुलमा एसएलसी पास गराउन लाएर उसलाई चाहिँ त्यसले संरक्षण गर्छ भनेर हामी पढाइरहेका छौँ अहिले होइन। हाम्रो पनि केही सिक्न लागेर उनीहरू केही गर्दा पनि नसुध्रिने भयो, यिनीहरू जाँड खाएर खालि गर्ने झैझगडा गर्न थाले। अब कति समय चाहिँ अब हामी पटक पटक गइरह्यौँ, पटक पटक सम्झाइरह्यौँ, त्यहाँको प्रशासनलाई पनि हामीले चाहिँ भनिरह्यौँ यस्तो यस्तो छ भनेर चाहिँ भनिरह्यौँ। अब जाँडकै कारणले त्यो जुन श्यामपरी भन्ने छन् ती अध्यक्ष भएका थिए। अनि अब विभिन्न सहयोग गर्ने मान्छेहरूले समिति थियो, हेर्न जाँदाखेरि सहयोग गर्ने, पाहुना घरमा बस्ने गर्दाको पैसा पनि उसले जाँडै खाएर सिद्धाइदिएपछि उनको बहिनीलाई अध्यक्ष बनायौँ हामीले। ती बहिनी पनि जाँडकै कारणले बितिन अस्ति होइन, सुसाइड गर्ने, जाँड अत्यधिक खाएर सुसाइड गर्नु उनको बहिनीले पनि। अनि अब केही सिप नलागेपछि अब त्यो बाबु एलिस पहरी भन्ने बाबु अहिले हामीसँगै चाहिँ त्यहाँको छ, त्यो दिगो संरक्षण गराउनलाई त्यो बाबुलाई हामीले पढाइरहेका छौँ। अनि अब अरू अरू बस्तीका अन्य सदस्यहरू सबै हाँसी खुसी, तिनै दिदी पनि एकदम दरबार बनाएको भनेर हिजो अस्तिसम्म पनि भन्थिन् ती दिदी होइन। अनि ती दिदी फेरि पहरी होइनन्, ती दिदी ठकुरी हुन्। त्यो एकीकृत बस्ती विकास गर्दा उनीहरूको पनि जग्गा पर्ने भएर उनको जेठाजुको जग्गामा बनाएको होइन।
हजुर।
अनि अब यो अहिले हामीले यत्रो काम गरिरहँदाखेरि एउटा मानवताका लागि चाहिँ नसोचिकन मानवीय धर्म पनि हुन्छ नि। त्यतिखेर धुर्मुसे सुन्तलीका तस्बिरहरू देख्दाखेरि कस्तो सुरु भएर कति पढेर कति खपेर बाटो सङ्घर्ष गरेर चाहिँ पराकम्पन गइरहेको बेलामा एउटा पीडितका लागि काम गरेको चिजको पनि त्यो मानवीय धर्म नहेरिकन एउटा अनलाइन चाहिँ खोलेर गएर चाहिँ त्यहाँको नेगेटिभ नेगेटिभ बोल्ने मान्छेको बाइट्स मात्रै हालेर कसैले पनि अब त्यहाँ पोजिटिभ बाइट्स लिएको हाम्रो त हालेकै छैन भन्छन् अहिले पनि इन्टरभ्यू।
हजुर।
अनि इन्टरभ्यू लिने मान्छे को पनि छैन होइन।
हजुर। त्यो लोगो पनि रहेनछ।
उहाँको पनि त यो राज्यमाथि यत्रो यत्रो पीडा हुँदाखेरि उहाँको पनि त दायित्व हुन्छ। एकजोडी कलाकारले एउटा बालबच्चा दुई बच्चा छोडेर यत्रो देशका लागि काम गरिरहेको बेलामा, अहिले महोत्तरीको प्रोजेक्ट चलिरहँदा आर्थिक अभाव भइरहेको बेलामा चाहिँ यो चिज दिनु हुँदैन है, नराखिकन गरिएको छ होइन।
हजुर।
अब हामीले मापदण्ड विपरीत बनाएका छौँ कि के गरेका छौँ भन्ने चिज किराँचोर हेर्दा हुन्छ, त्यहाँबाट चाहिँ अहिलेको हेर्दा हुन्छ। अब हामीले त्यो बनाएको घर प्रिफाइब बोर्ड सिमेन्ट बोर्डको घर हो, एक लाठी हान्दाखेरि उता उचिटिन्छ भन्ने कुरा छ। अहिले चाहिँ जति पनि सरकारले बनाएका चाहिँ अस्थायी टहराको हिसाबमा अथवा बनेका चिजहरू मलाई लाग्छ प्राधिकरण कार्यालयको पनि फ्री फाइभबाट बनेको हो कि जस्तो लाग्छ चाहिँ त्यो तस्बिर हेर्दाखेरि। अब म यकिन चाहिँ हुन सकेको छुइनँ। प्री फाइभ सिमेन्टले धेरैजनाले घर बनाए छिटोको हिसाबमा र पराकम्पन गइरहेको बेलामा अब त्यतिखेर त तपाईँको त कति धेरै पराकम्पन
हजुर। त्यो तपाईँले त्यहाँ प्रयोग गरेको त प्लाइ छ।
प्लाइ होइन नि, त्यो प्री फाइभ सिमेन्ट बोर्ड हो त्यो। अनि अब त्यो कति सुन्दर बस्ती छ, अनि त्यत्रो कम लागतमा बनाएको 67 लाखमा सिङ्गो 20वटा घरसहितको बस्ती, त्यहाँबाट 5वटा बायोग्यास, त्यहाँबाट त्यत्रा धाराहरू। अनि त्यो धाराको हामीले त्यो उनले भनेको एउटा कुरो राइट चाहिँ के छ भने त्यो 5000 पैसा चाहिँ त्यहीँको खानेपानीले धारा जोड्ने बेला के भन्यो भने सर तपाईँहरूले यत्रो धेरै आएर दुःख गर्नुभयो, यिनीहरूलाई चाहिँ यो घरको माया नहुन सक्छ, त्यही भएर यो धारामा चाहिँ आफ्नो घरमा जोडेको धाराको पैसा चाहिँ हामीले चाहिँ लिनै पर्छ भनेर उपभोक्ता खानेपानी उपभोक्ता समितिले पैसा लिएर 5000 गरेको। उनी न त्यो दिनको 1000 रुपियाँ चाहिँ उसमा चाहिँ अर्काकामा काम गर्न जाने हो नि ती दिदी, तिनको मनक्कै जग्गा जमिन छ त्योदेखि तलतिर। अब यो सबै गुठीकोमा न कसैकोमा लाल पूर्जा न कसैले कारोबार गर्न मिल्छ, उनीहरूले आफै हाँसी खुसी जग्गा साफसेर गर्ने शर्तमा चाहिँ उनीहरूले चाहिँ कागज गरेका, अनि उनीहरू आफन्त आफन्तै बढी छन् त्यहाँ हेर्नुहोस् होइन।
हजुर। हजुर।
अब त्यो श्याम परीको पनि आफ्नो भाइ अनि उसको दुईवटा बुढीका लागि छुट्टा छुट्टै घर, हामीले त 30वटा घर बनाउने भनेर गएका, अरू चाहिँ नबनाउने जग्गा नदिने भनेपछि उनीहरू 20 परिवारका सबै एकमुख भए बनाइदिनु पर्यो भने हामीलाई त एकीकृत बस्ती विकासको सुरुवात गर्नु थियो होइन, यसरी बस्ती विकास गर्नुपर्छ भन्ने हिसाबमा गऱ्यौँ।
हजुर।
न उनीहरूको चाहिँ त्यो जग्गा साटेर आफन्त आफन्तै बिचमा चाहिँ जग्गा साटेर नगरिकन बस्ने जति आफै हाँसी खुसी मजाले बसिरहेका छन्। अब व्यक्तिको जग्गा एकीकरण गरेर गिरान्चोर गरेको हो। अब अहिलेको मुसर बस्ती चाहिँ हामीले त्यसरी एकीकरण गरेको हो। अब त्यो चाहिँ अब एकीकरण गरेर पनि कारोबारै नहुने हो। कसैकोमा लाल पूर्जा हामीले चाहेर पनि गभर्मेन्टले पनि दिन नसकिरहेको चिजमा त हामीले पर्सनल लाल पूर्जा त दिन सक्ने थिएन। त्यही पनि प्राधिकरण गठन गर्नुभन्दा अब हुनुभन्दा अगाडि नै तत्काल बनाएको चिज हो नि त त्यो होइन।
हजुर।
तत्काल आवश्यकता मान्छेलाई पालै थिएन बस्नलाई, हामीले त घरै बनाएर चाहिँ दिइसकेपछिको अवस्थामा अब एकदमै षड्यन्त्रपूर्वक हिसाबमा चाहिँ गएर अहिले हाम्रो असर पुग्छ।
जुन गलत भइरहेको थियो प्रचार
होइन, यो अब यो भएकै त्यही चिज हो। हेर्नु न, अब यहाँ अब त्यो बस्तीको सबै सदस्यहरूसँग कुरा गरिसकेँ मैले, अरू अरूको लिएको रहेछ, लिएको जतिको राम्रो आयो, हामीले त दरबार बनाइदिएको हो, त्यतिखेर हामी कहाँ केही थिएन, बिजोक अवस्थामा यत्रो गरिदिनु भयो, आज 2 वर्ष बिताइसक्यौँ भनेको बाहिर स्वरूप कुनै नलिने लिएको रहेनछ होइन। अनि त्यस पछाडि ती तपाईँले भिडियो हेर्दै थाहा हुन्छ नि, क्यामेरा रोक्दै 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 अनि अझ उत्साहित बनाउँदै अझै प्रोत्साहित बनाउँदै लिएको छ।
एकदमै।
अब त्यो त्यतिखेरको अध्यक्ष हुन् ती श्याम पहरी भन्ने, ती जहिले झल्लो हुन्छन्, उसको छोराहरू यति वितृष्णा भएर एकजना छोरा पुलिसमा हुनुहुन्छ, अहिले बोल्छु भनेर तपाईँलाई आवश्यक पऱ्यो भने उहाँको छोराको नम्बर पनि म तपाईँलाई दिन्छु।
ल नम्बर दिनु त।
उसको नाम चाहिँ सदैव परी हो, उसको छोरा चाहिँ पुलिसमा छ, उसलाई उनीहरू रातभरि सुत्न सकेका छैनन्, मलाई सरीका सरी अङ्कल यो यस्तो गऱ्यो त्यो अनलाइनको हो भनेर उनीहरू दिइरहेका छन् होइन।
हजुर।
अब एउटा कान्छो छोरोलाई चाहिँ अहिले हामीले एसएलसी पास, उसले पहिले पढिरहेको मान्छे छोडेर अब त्यो पुरै बस्ती चाहिँ तैँले हेन्डल गर्नुपर्छ बाबु भनेर अहिले महोत्तरीको योजना भएको जहाँ चलिरहेको छ बर्दिवास, त्यहीँको विद्यालयमा लगेर मैले ट्युसन सेन्टर हालेर उसलाई पढाएर एसएलसी दिने क्रममा छु पनि। उसलाई पनि मैले अहिले काठमाडौँ काभ्रे बस्तीमा झिकाइसकेँ, पनि महोत्तरीबाट गाडी चढिसक्यो हेर्नुहोस् होइन।
हजुर।
अनि अब यो 81 चाहिँ अब एउटा त एउटा मानवता हुन्छ होला नि त, एउटा चाहिँ हामीले न कसैबाट उठाएको पैसा 1 रुपियाँ खाएका छौँ, न त्यो कमसल खालको बनाए।
एकदमै।
अब प्री फाइभ सिमेन्ट बोर्डले बनेका यत्रा संरचनाहरू छन् कि गभर्मेन्टले प्री फाइभ बोर्डै बन्देज गर्नु पर्यो। अब त्यतिखेर अहिले बनाएको होइन, हिजो अस्ति बनाएको बस्ती होइन, गिरान्चोर हामीले कस्तो बनाएका छौँ संसारलाई थाहा भएको छ। अहिले त्यही काभ्रेमा पनि तपाईँको चाहिँ जानुभयो भने जस्तो त्यतिखेर बनाएको त्यस्ताको जस्ताको तस्तै छ बस्ती, काहीँ नै केही छैन होइन।
हजुर।
अनि अब त्यो अनि यसरी 81 चाहिँ त्यो अब यो त यो निकै ठुलै षड्यन्त्र हो जस्तो लाग्छ मलाई होइन।
एकदमै।
अब त्यो जसले गर्नुभयो, जसले चाहिँ त्यो अनलाइनमा गएर चाहिँ एक करोड हिसाबमा हाल्नुभयो, न हामीसँग स्थानीय त यसो भन्छन् तपाईँहरूको प्रतिक्रिया के छ भनेर, न त्यो एउटा सपोर्टिङ सकारात्मक हिसाबमा हालिएको छ त्यो होइन। अब हामी सकारात्मक सोचका लागि हिँडेका छौँ। अब समाजमा सबै मान्छे चाहिँ राम्रा भइदिएदेखि त देशै बनिहाल्थ्यो। त्यस्तो स्थिति छ। म उहाँको छोराको नम्बर दिन्छु है त तपाईँलाई।
हुन्छ।
वास्तविकता चाहिँ अब त्यहाँ चाहिँ।